त सम्पूर्ण हाम्रो गोर्खा जातिहरूमा, नेपाली भाषी गोर्खा जातिहरूमा यो च्यानलसँग जुडेर जतिले पनि अवलोकन गर्नुभएको छ, यहाँहरूलाई हामी गोर्खा जनमुक्ति मोर्चा मिरिक महकुमा समितिको पक्षबाट गोर्खे अभिवादन है। र आज हामी यो गोर्खा जनमुक्ति मोर्चा मिरिक महकुमा समितिको यो कार्यालयमा एउटा विशेष सभाको आयोजना गरेर उपस्थिति भएका थियौँ सबैजना। र यसमा खास कुरा के छ भन्दा हामी राजनीतिक दल हो। राजनीतिक दल भएपछि राजनीतिको पाटो छुट्टै नै छ र राजनीतिको पाटो सँगसँगै हामीलाई कानुनी प्रक्रिया चलाउनको निमित्त हामीलाई लिगल सेलको पनि आवश्यकता पर्छ होइन। यसकै यो महत्त्वपूर्ण र यो गहन विषयलाई लिएर आज एउटा सभा सम्पन्न गरिएको थियो र यसैमा मिरिक महकुमा अन्तर्गत पर्ने जति पनि कानुनी क्रिया प्रक्रियाहरूको जे जति पनि समस्या छ अनि जे जति त्यो समस्याभित्र आवश्यक कारबाही गर्नुपर्छ, त्यसको निम्ति चाहिँ आज गोर्खा जनमुक्ति मोर्चा मिरिक महकुमा समितिले चाहिँ एउटा लिगल सेल हामीले यहाँनिर गठन गरेका छौँ है। र उहाँहरूको परामर्श, उहाँहरूको सुझाव लिएर नै गठन गरेका छौँ र यो लिगल सेलमा हाम्रो एडभोकेटहरूलाई नै लिएर हामीले गरेका छौँ र उहाँहरू हुनुहुन्छ एडभोकेट प्रयोग शर्माज्यू है, अनि एडभोकेट रिया गुरुङज्यू, अनि उसरी नै एडभोकेट अर्चना सुब्बाज्यू। यहाँहरूलाई हामीले आज निम्ताएर हाम्रो गोर्खा जनमुक्ति मोर्चा सम्माननीय अध्यक्ष श्रीमान विमल गुरुङज्यूकै परामर्श, उहाँकै निर्देश, उहाँकै आदेशमा नै हामीले यो लिगल सेल आज गठन गरेका छौँ। साथै यो विगतमा जति पनि एसआइआरमा जे जति पनि समस्याहरू भयो, एसआइआरमा डिलेटिङ केसहरू भएको छ है, त्यो सबैको निम्ति पनि जे जति असुविधाहरू भइरहेको छ त्यसको समाधानको निम्ति गोर्खा जनमुक्ति मोर्चा सिङ्गो परिवार त लागि परेका नै छन् र हाम्रा ससम्माननीय अध्यक्ष महोदयज्यूले यो जति पनि अप्ठ्यारोहरू भइरहेको छ त्यहाँ एसआइआरमा डिलेटिङहरू, त्यसको निम्ति एकदमै निरन्तर पहल गरिरहनु भएको छ। यो समस्या निवारणको निम्ति चाहिँ एकदमै निरन्तर पहल गरिरहनु भएको छ। उहाँलाई चाहिँ हामी सम्पूर्ण मिरिकवासीको पक्षबाट नै सर्वप्रथम चाहिँ हाम्रो अध्यक्ष महोदयलाई नै धन्यवाद दिन्छौँ। यो केस यति जटिल छ, यो केसमा आज धेरैजनाले त्यति चिन्तित बनिएको देखिरहेको छैनौँ हामी, तर गोर्खा जनमुक्ति मोर्चा अध्यक्ष श्रीमान विमल गुरुङ चाहिँ एकदमै चिन्तित भएर यसको निम्ति लागि परिराख्नु भएको छ। र जति पनि हामीले अब यहाँ लिगल सेल गरेको छौँ, जति पनि कार्यक्रम कानुनी क्रिया प्रक्रियाहरू गर्नेछौँ, त्यसको निम्ति चाहिँ राजनैतिक साथै कानुनी मार्ग अप्नाएर नै लिगल सेललाई हामी साथ लिएर नै उहाँहरूको सुझाव परामर्श लिएर नै हामी काम गर्ने र हाम्रो जति पनि जे जति पनि समस्याहरू आइपर्छ, हिजोको दिनमा आएको थियो, आज आउँछ, भोलि आउँछ, जे जति समस्याहरू आउँछ त्यो चाहिँ अब उपरान्त हाम्रो लिगल सेलले नै उहाँहरूले जिम्मेवारी लिएर गरिदिने उहाँहरूले हामीलाई वचन पनि दिनुभएको छ र उहाँहरूको साथमा हामी छौँ। उहाँहरूको सुझाव र परामर्श लिएर नै काम गर्ने जे जति पनि कानुनी प्रक्रियाहरू छ आजदेखि चाहिँ हाम्रो लिगल सेल टिमले यहाँहरूले हेरिदिनुहुन्छ भन्ने यो जानकारी सम्पूर्ण मिरिक, सिङ्गो मिरिकलाई नै यो हामी गोर्खा जनमुक्ति मोर्चा मिरिक महकुमा समितिको पक्षबाट चाहिँ जानकारी पनि दिन चाहन्छौँ।